हाम्रा सबै नदीहरूलाई पूर्वदेखि पश्चिमसम्म जोड्ने गरी मधेस र पहाडको जोड्नेबाट, मधेसको घेच र पहाडको फेदीबाट एउटा पूर्व पश्चिममा नहर निर्माण गर्नुपर्छ, जसले नदी नियन्त्रणमा पनि काम गर्न सक्छ र सम्पूर्ण तराई क्षेत्रलाई सिँचाइ गर्नका निम्ति त्यो नहरबाट पानीको उपयोग गर्न सकिन्छ। सँगसँगै अन्य परियोजनाहरू पनि निर्माण गर्न सकिनेछ त्यो महानहरको निर्माण सँगसँगै भनेर हामीले चाहिँ यो एउटा मेगा प्रोजेक्टको दृष्टिकोण अगाडि सारेका छौँ। त्यसका निम्ति पहल गर्ने हाम्रो धारणा रहेको छ। त्यस्तै गरिकन पर्यटन विकास र संस्कृति सम्वर्धनको निम्ति हामीले जोड दिनेछौँ, त्यसमा काम गर्नेछौँ। स्थानीय कच्चा पदार्थमा आधारित घरेलु तथा ग्रामीण उद्योगहरू र साना र मझौला उद्योगहरू स्थापना गर्ने र सञ्चालन गर्ने नीति हाम्रो रहनेछ। त्यसका निम्ति हामीले पहल गर्दैछौँ। कर व्यवस्थामा परिवर्तन गर्नुपर्छ, अहिलेको कर प्रशासन कर प्रणालीमा परिवर्तन गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसका निम्ति हाम्रा केही धारणाहरू हामीले यो घोषणापत्रमा प्रस्तुत गरेका छौँ। त्यो भौतिक पूर्वाधार र यातायातको एकीकृत योजनाबद्ध विकास गर्ने, हवाई सेवाको विकास र विस्तार गर्ने, योजनाहरू मर्मत सम्भार गर्नका लागि एकीकृत युटिलिटी करिडोरको अवधारणा कार्यान्वयन गरी मर्मत सम्भारका सबै काम एउटै संयन्त्रले गर्ने प्रणालीको विकास गर्ने।